नमस्ते एभ्रिवान, आजको नयाँ भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। अनि हजुरहरूले टाइटल अनि थम्बनेलबाट थाहा पाइसक्नुभयो आज के हो, मतलब कस्तो खालको भ्लग हो भनेर होइन। अनि अहिले चाहिँ फिलहाल चाहिँ हेमन्त त्यही जुत्तै आउनुभएको थियो राति होइन, मलाई भेट्नु लागि। नभनी आएको रहेछ हो, म पुरा रिसाएँ पनि होइन, किनकि नभनी आएर आएर हुन त सरप्राइज दिन आएको रहेछ मलाई होइन। अनि मैले भ्लग पनि गरिनँ हिजो राति हो, राति त आइसकेको थियो, त्यही भएर चाहिँ। अनि म त भाउजूकोमा थिएँ होइन। अनि त्यहाँदेखि भाउजूकोमा थिएँ, अब त्यहीँ बस्छु नि त म होइन कोही कोही बेला राति। अनि त्यही भएर चाहिँ त्यहीँ थिएँ। अनि अचानक फोन गरेर आएको छु भन्छ होइन। अनि मलाई पुरा रिस उठ्यो होइन। अनि त्यहाँदेखि यतिखेर यस्तो उस्तो हो, अनि फेरि भोलि पनि गइहाल्छु, अहिले आएको छु भोलि पनि गइहाल्छु भन्यो। झन् रिस उठ्यो मलाई होइन, त्यस्तो भएन मलाई रिस उठ्यो कि यस्तो अब त। अनि अरू बेला त बस्नु न बस्नु बस्नु बुढा बस्नु भन्दाखेरि चाहिँ बस्दैन होइन। अनि अहिले त अचानक राति आएर त्यहाँनिर अनि फेरि बेलुका बिहानखेरि जान्छु भन्दाखेरि त मलाई पुरा उयो भयो क्या, कहीँ नभएको मैले बस भन्दा त मान्दैन, अहिले त त्यस्तो गर्दा त उसको मर्जी गर्दा त हुन्छ भनेर चाहिँ मलाई फेरि भयो कि। अनि त्यहाँदेखि चाहिँ ठिकै छ, अब मलाई सरप्राइज दिन आएको अरे होइन, छोरालाई भेट्नु आएको अरे हो, ठिकै छ। अनि त्यहाँदेखि चाहिँ नि को साथीहरू लिएर आउनुभएछ होइन, अब साथीहरू भन्दा चाहिँ सुरज दा, सुरज दाको वाइफ अनि उहाँको चाहिँ उयो लिएर भाइ होइन। अनि त्यहाँदेखि चाहिँ हिजो त्यही अब यताउता गरेर सुत्यौँ। यहाँ भुइँमा ओछ्यान, यहाँ हामी यहाँ बाहिर माथि बाहिर हामी भित्र यो भित्र हाम्रो परिवार बाहिर पाहुनाहरू हो, त्यसो गरेर सुत्यौँ। अहिले त फिलहाल बाइक जानु आँट्नु भएको छ, बाइक निकाल्नुपर्छ। रुद्रांश यहाँ त तिमीलाई पुग्यो दिदी? ए दिदी भन खालि भाउजू। सुरज दा तिमीलाई पुग्यो? होइन छ त हौ ट्याङ्कीमा पानी यहाँनिर। ए हेमन्त बाइक निकाल्नु रहेछ। बिहान फेरि आज दिन फेरि कस्तो धुम्म भएर छ क्या। यहाँ मेरो छोरा महाराजा राजकुमार, राजकुमार आऊ पनि टोटो। पापा जान्छ अब, कम्ती खुसी भएको नि हिजो आमामामा पापा आउँछ भनेर। उतै छोरा दाजु भाउजूको। ए भाइ चाहियो मलाई, अघि त निकालेको होइन आफै। किन प्याउली भएको?
गोदमा लिएरै बस्नु पर्यो।
के भयो रुद्रांश? कस्तो बिचदेखि हिँडेको? बाई बाई बुढा।
बाई बाई बुढी।
ल त ल त मेरो भ्लग गरेर म जान्छु वासरुम, मलाई जोड लागिसक्यो। गर्दिनँ।
अब त रेडी भइसक्यो हो, अब लागेको।
गाइस हाम्रो भेना चाहिँ जानुभयो अब। यता पनि जानु मैला खैरो। नानी भित्र एउटा लुगा दिनुहुन्छ टाउकोमा। अहिले चाहिँ म अनि यहाँ चाहिँ बाहिर चाहिँ म उयो गर्दैछु हो, बाहिर मिलाउँदैछु एकछिन। उता सिँढीमा गएर चाहिँ बहिनीले खाना बनाउँदैछ। अब म हेमालाई मैले केरा लाउनु ल बुढा भनेर केरा रेडी पारिदिएँ, त्यो पनि छोडेर गएछ हो। अनि त्यहाँदेखि पानी पर्न आँट्यो, यो ज्याकेट यो पातलो खालको ज्याकेट लाउनु अलिकति भए पनि यो के अरे उयो गर्छ, पानी छेक्छ भनेर यो निकालिदिएँ, त्यो पनि छोडेर गएछ। मलाई कस्तो हिँड्ने बेलामा पनि आएको, हिँड्ने बेलामा पनि मलाई कस्तो उयो बाथरुम जानु मन पऱ्यो होइन। अनि त्यहाँदेखि गएको भगवान्, अब बाहिर आएर सब चिज छोडिनु गएछ, यस्तो त हुन्छ हो। जब तक म हातमा दिँदिनँ नि तब तक त्यस्तै यस्तै गर्छ। अनि अब के गर्नु, छोडिहाल्यो हो, यतिर वापस राखिदिन्छु। अब यो केरालाई चाहिँ दबाई ल्याएर चाहिँ पकाउनु पर्छ घरमै, अब नभए त्यतिकै राख्यो भने बिग्रिन्छ होला सायद। आया।
मैले चाहिँ बल्ल बल्ल घर सानासिनी पाइसकेँ, पुसपास पनि गरिसकेँ हो। छोरा लड्छ है पानीमा। यो फ्यान पुऱ्याइदिन्छु यहाँ भाउजूको फ्यान त्यहाँ चाहिँ हिजो राति हो, किनकि हाम्रो त्यो टेबल फ्यान बिग्रेको छ नि त, त्यही भएर चाहिँ लड्छ कहाँ हे तेरि कि काम बिगार्नु लागेको त के जान्दैन के तिमीले? हँ पुन्टुरु, ऐ छाडा केटा, ऐ छाडा केटा, ऐ छाडा केटा। अनि अब चाहिँ म लुगा धुन्छु। आज नक्सल जाउँ भनेको, कामसाम सकेर जानु पर्छ नक्सल नुहाइधुवाइ गरेर। ए लगाइदिउ त, लगाऊ त, लगाइदिउ न। मेकअप गर्दा मेकअप खै मेकअप गर त यस्तो, ए यस्तो, यस्तो। म उतादेखि नि कत्रो पानी हुन्छ नि, गर्न न न न न न बजेर होइन, छिटो यस्तो कुदेर हतार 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 लुगा फाटाहरू उठाएँ हो, दाउराहरू हालेँ भित्र। भए त पानी त यहाँ आउँदा आउँदै सक्यो, उतै हरायो, अचम्म भयो। सानो बज्यो होइन, बाफ्रे बाफ भन्न हुन्छ नि पानी कस्तो बज्छ हो। अनि होइन लुगाहरू यस्तो छिटो उठाएँ कि। अनि आज चाहिँ मेरो जिउ फसाल्न के भएको छ, कस्तो बिमारी टाइपको भइरहेको छ बिहानदेखिको हुन्छ नि। एकछिन फ्रेस हुन्छु, एकछिन फ्रेस हुन्छु, फेरि एकछिन हुन्छ नि अब जिउ कस्तो अजिब टाइपको भइरहेछ हो। अहिले चाहिँ म भाउजूकोमा आएर बसिरहेको छु होइन, मेरो छोरा यहाँ खेलिरहेको छ हो। यहाँको सुसु गरिदिइहाल्यो, त्यही भएर त उयो के अरे हाफ प्यान्ट पनि खोलेर अनि राखिदिएर साइडमा राखिदिएको छु हो। मच्छर ल्याएर अनि किसी गरिदिइरहेको छ निधारमा, हातमा, थाहै पाउँदैन। अनि भाउजू सुतिराख्नु भएको रहेछ हो। खास गरी त म किन आएको भन्दाखेरि चाहिँ मेरो भिडियो यो ब्लग अपलोड गर्नु आएको होइन। अनि यसो आएर हेरेको भाउजू सुतिराख्नु भएको रहेछ हो, त्यही भएर डिस्टर्ब गरिनँ। त्यही भएर चाहिँ आफ्नो काम गर्दैछु यहाँ म बसेर। फर्स्ट चाहिँ यसमा बरन्डामा बसेको थिएँ, त्यहाँदेखि फेरि सिँढीमा आएँ, त्यहाँदेखि फेरि यहाँ आएर बसिरहेको छु। कस्तो मच्छर टोक्यो क्या त्यहाँनिर, सानो सानो खालको मच्छर हुन्छ नि त्यहाँनिर, बेसी फुलै फुल भएर होला कि पुरा मच्छर टोक्यो होइन। नानीले झन् निधारमै निधारमा हातमा हो, त्यहाँदेखि त्यो फेरि त्यो मच्छर फेरि बसेको थाहै पाउँदैन होइन, कहाँनिर बसेर कहाँ टोक्दैछ थाहै पाउँदैन होइन। त्यो हुन्छ नि त्यो मच्छर एकदम हल्का टाइपको, त्यही भएर चाहिँ हो यहाँ आएर बसिरहेको छु। यहाँ चाहिँ टोकेको छैन। यो केटालाई फेरि हिँडेको हिँडेको हिँडेको, यता हिँडेको उता हिँडेको छ। के चाहिँ गरिदियो निधारमा? डगी डगी भनिदेऊ, डगी लड्छ मुनि हेर्दा लड्छ है तेरिकी, डगी भनिदेऊ न।
यो चाहिँ नेक्स्ट डे होइन, अनि हिजोको भ्लगमा म कन्टिन्यू गर्नु पाइनँ हो, त्यही भएर चाहिँ नि अहिले नेक्स्ट डे। अनि अहिले चाहिँ हामी उठ्ने बित्तिकै हामी आमा छोरा बाहिर हिँड्नु जाँदैछु होइन। मेरो छोरा चाहिँ ऊ डाइरेक्ट उसमा हो, कुकुरलाई हेर्नु जानु डाइरेक्ट। अनि अहिले चाहिँ मेरो छोरा खाली खुट्टै हिँड्दैछ। तपाईँहरूले भन्नुहुन्छ होला कस्तो नानीलाई खाली खुट्टै हिँडाएको भनेर भन्नुहुन्छ होला होइन। मलाई त एकजनाले भन्नुहुन्थ्यो क्या, भन्नुभएको थियो कि बिहान बिहान नानीलाई खाली खुट्टै हिँडाउनु अलिक पैताला दह्रो हुन्छ भन्नुभएको थियो कि भन्नुहुन्थ्यो क्या। अनि हुन त अब उसको स्किन कमुरो हुन्छ होइन, र पनि अलिक दह्रो हुन्छ भन्नुहुन्थ्यो क्या। अनि त्यही भएर चाहिँ मैले अलिअलि भने हिँडाएँ होइन, उहाँ त हिँड्नु पाउँदैन, यहीँ हो सब चिज जे गर्नु छ।
बाई बाई, म गएको मर्निङ वाकमा भन्ने घरलाई।
अनि त्यहाँदेखि मेरो छोरा पनि एकदम खुसी भएर हिँडिरहेको थियो हो, आमामा छोडिदिएको हुन्छ नि खुसी।
बाई घर, म गएको मर्निङ वाक।
अनि त्यहाँदेखि त्यही भएर चाहिँ खाली खुट्टै हिँडाएको।
त्यता होइन, त्यता होइन, त्यता होइन, त्यता होइन, यता सिधा उता हेर, अगाडि हेर।
अनि अहिले चाहिँ म
ताते ताते। अहिले त बिहान बिहानको मौसम त दामी भएछ। लु लु कता यता पस्ने? अँ बिस्तारी लड्छ बिस्तारी हेर्न, बाङ्गो बाङ्गो हुँदै हिँडेको। के हो बढीको आवाज चाहिँ? के भयो? बिमारी बहिनी भन्दैन त। गैया मेरी गैया, गैया मेरी गैया मेरी गैया मेरी। म गरेन, ब गरेन। अन्त म गर्दैन, म ए म पो गर्छ त, कस्तो गर्छ? छिर्नु छिर्नु त, छिर्नु है। हजुर। आ हेर्नु कति सानो सानो रहेछ, सानो सानो गाई रहेछ। ए हो, त्यहाँबाट हटायो भने रुको, यस्तो त छ। जाउँ भयो, अब बेसी हेर्दैन नि त। कुदेको बिस्तारै हिँड, कुदा कुदा। अब यहाँनिर मैले यस्तो हिँड्ने बानी गराएको छु। अब मलाई वहाँनिर घरमा वाक्कै गयो भने वाक्कै पाउनु रहेछ नि, किनकि वहाँ जग्गा छैन हो। गाडी आयो, गाडी, side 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 side. ल म यहाँ भाउजूकोमा आएको, मैले खाजा पाएँ। आमाको नानी हो, ए नानीको आमाको नानी अरे, नानीको आमा हुनु राम्रो, सबैले माया गरिहाल्नुहुन्छ। ले झऱ्यो। आज नक्सा जाने होइन, अनि त्यहाँदेखि चाहिँ के के काम गर्नु पऱ्यो भनेर भनेको थिएँ हो। सपनाको सपनै भयो, नक्सा जाने सपनै भयो मेरो। बहिनीलाई जाउँ भनेको, बहिनी म जान्छ अरे खरसाङ होइन, फ्रीमा जानु पाएको हो, त्यही भएर कहाँ छोड्छ होइन। अनि त्यही भएर चाहिँ अब म अझ पनि नक्सा जाने क्यान्सल भयो हो। म खास चाहिँ तपाईँहरूलाई थाहै छ म के कामले आएको थिएँ, त्यो काम आज टक्कै 1.5 हप्ता भइसक्यो होइन, एउटा भएको छैन काम। अब चाहिँ म ओछ्यान मिलाउँदैछु यहाँनिर। अब सुतेको छ नि नानी यहाँनिर के के मेरो यो मेकअपको सामानसँग खेलिरहेको छ। अब फटाफट काम गर्छु। अझै म ओछ्यानहरू मिलाएर चाहिँ यहाँनिर बाहिर पनि मिलाएँ होइन ओछ्यानहरू, अनि त्यहाँदेखि भित्र पनि ओछ्यान मिलाएर नानी त मेरो खेलिरहेको छ भित्र खाटमा हो अझै पनि। अनि यहाँ त म घर सानो पार्दैछु। यस्तो दिमाग खराब हुन्छ क्या म, कस्तो अभागी जस्तो लाग्छ घरिघरि म त नि। उता काम गर्दा गर्दा गर्दै अब हुन्छ नि कस्तो उयो भएर आउँछ यहाँनिर। अब यसमा काम गर्नुपर्छ हो, माइतमा काम गर्दाखेरि के अरे माइतमा पनि आएर एक्लै काम गर्नुपर्छ, कस्तो रिस उठ्छ भन्नु त। हुन त अब कोही छैन घरमा होइन, यो बहिनी छ एउटा, त्यो बहिनी पनि के भन्नु होइन अब यस्तो त्यो पनि एक नम्बर कामचोर भनौँ न। म देखेपछि त्यो के हुन्छ सबैलाई, म देखेपछि के हुन्छ हुन्छ नि, उता पनि अब म देखेपछि के हुन्छ पनि, अनि यहाँ घरमा आयो भने म देखेपछि सबैलाई उसलाई पनि त्यस्तै सेम, यसले काम गरिहाल्छ भन्ने टाइपको हुन्छ कि अब हो। अनि छैन नि, कमसेकम सुतेको ओछ्यान त मिलाएर जानु सक्छ, ओछ्यान नमिलाई सिलाई म त्यत्तिकै रेडी सेडी भएर गयो, खाजासाजा पनि केही नखाई। धन्न म त यहाँ भाउजूकोमा खाएको थिएँ खाजा हो, अहिले पेट उयो भएर छ। अब त्यहाँ छिटो घरसम्म पाएर चाहिँ के भन्छ ए छिटो दाल भात बनाइहाल्छु, दाल भात अनि अन्डा सब्जी बनाइराख्दिनँ, होस् ढिलो हुन्छ। दाल भात चाहिँ एकदम यस कुकरमा सुई सुई सिटी मारिहाल्छु होइन, अझ ग्यास पनि छैन हो, अब चुल्हामै अब माथि चुल्हा फुक्छु अनि सुई सुई सिटी मारिदिन्छु भात र दालमा, अनि अन्डा उयो गर्छु भइहाल्यो। तर म सबभन्दा फर्स्ट चाहिँ म नानीलाई सुताउने कोसिस गर्छु होइन, किनकि यसलाई मुनि छोडेर चाहिँ फेरि म माथि काम गर्नु गयो भने चाहिँ नि उयो हुन्छ, डर लाग्छ, बस्दैन नि त एक्लै। धन्न अहिले चाहिँ एक्लै खेलिरहेको छ भने ढुक्क भएर छ हेर्नु न, के केसँग खेल्दैछ। धन्न भाग्यले सन्तोकी नानी पाएको छु र मात्रै हो यति काम गर्नु दिन्छ, नभए त मेरो त बेहालत हुन्थ्यो, बेहालत। बल्ल बल्ल मेरो नानी सुत्यो होइन, अनि मैले सुताइ पनि दिएँ हो, अनि सुतिरहेको छ। अब चाहिँ म छिटो छिटो खाना भात बसाइहाल्छु, अनि त्यहाँदेखि चाहिँ नुहाउँछु। मेन चिज चाहिँ म दाल र भात बसाइहाल्छु। म चाहिँ आमामा क्या छिटो हो, नानीहरू चाहिँ सुतिरहेको थियो मेरो होइन, क्या छिटो काम साम सकेर हुन त अब त्यस्तो उयो त थिएन होइन, भात दाल र अनि अन्डाको यो अमलेट त बनाउँथेँ हो। अनि आफू चाहिँ सबै खानासाना बनाएर चुल्हामाथि छिटो छिटो अनि नुहाइ धुवाइ गरेर बसिरहेको छु। अनि नानीलाई पानी गरम गरिदिइरहेको छु, उता चुल्हामा बसिरहेको छु, नानी उठ्यो भने नुहाइदिन्छु त्यसलाई हो। अब म खाना खान आँटेको छु। मेरो छोरा अझैसम्म सुतिरहेको छ, पहिला म सिन्दुर लाउँछु, पहिला त म सिन्दुर लगाइहाल्छु होइन। कस्तो लाग्यो अनुहारमा लगाएँ, कस्तो लाग्यो। टेन। हाम्रो सासूले भन्थ्यो कि, मेरो सासू आमाले नुहाएपछि सिन्दुर नलाइकन भात खानु हुँदैन भन्थ्यो क्या। अनि त्यही भएर अब म छिटो छिटो खाना खाइहाल्छु।
अन्त त्यही हो, आलु अम्लेट, दाल भात, सब्जी, ए, सब्जी छैन। अनि त्यही यहाँ नुन छ हो, नुन मात्रै। अनि के छ भने त जिरे खोर्सानी, तपाईँहरूलाई थाहै छ होला जिरे खोर्सानी कस्तो पिरो हुन्छ है।
लुगा प्याकिङ गर्नु आँटेको छु होइन। मलाई हेमन भोलि बेलुका लिन आउँछ, अनि हामी भोलि घर जाने भनेर हो, किनकि बेसी नै बसै भयो, फेरि पछाडि पनि आउँदै गर्नुपर्छ होइन। हुन त अब उता पुरा गर्मी हुन्छ हो, अनि यता पनि मलाई त्यस्तो केही भएन होइन। त्यो के काम गर्नु त्यो काम त भएको छैन अझै पनि। अन्त त्यहाँदेखि मलाई अब अरू मेन चिज भन्दा अरूभन्दा नि म यहाँनिर नानीसँग के एक्लै यताउता गर्नु अप्ठ्यारो भयो मलाई होइन। नगर बेबी नगर, अनि अप्ठ्यारो भन्दा नि नानीको लुगा कहाँ आएको एक्लै हुन्छु क्या म घरमा, अनि कहीँ जानु पाउनु सक्दिनँ हो। गयो भने त्यही रेखा भाउजूतिर, अनि कहीँ जाउँ भन्यो भने कोही अब मिल्दै मिल्दैन खै के भएको भएको। म त खै बिहा गरेपछि त कहीँ घुम्नु जानै पाउँदैन हौ, गयो भने चाहिँ बुढासँग मात्रै हो होइन। त्यही भएर चाहिँ म लुगा प्याकिङ गर्दैछु यहाँनिर अब होस् होइन, पछाडि आउँछु फेरि। अब होइन एउटा काम उयो गरेँ फेरि अर्को काम उयो निकालिदिइहाल्छ। टुन्टुरा त नि नुनको डब्बा कहाँबाट पाइहालेछ फेरि। टुन्टुरे अ हगुवा केटा, अ हगुवा केटा, हगुवा केटा। हुन त्यहाँनिर अब केही काम पनि छैन होइन त्यहाँनिर। अनि मजाले यताउता यो गाउँतिर घुम्यो बस्यो, कति पनि घुम्नु है वाक्कै लाग्दैछ हो। अनि त्यहाँनिर अब हुन त अब अनि यसो सोच्छु ए ऊ चाहिँ अब के अरे अब बेसी बस्यो भने अब के अरे माइत बेसी बस्यो भने पनि अब ए यस्तो भएर आएको उस्तो भएर आएको होला, त्यही भएर यत्रो दिन बस्यो भन्ने उयो पनि हुन्छ होइन। गाउँको मान्छेहरूको उयो अब त्यही हो होइन, जति नै राम्रो गरे पनि अब एकपल्ट न एकपल्ट त भन्छै भन्छ त्यस्तो होइन। किनकि मेरो बहिनी पनि यहीँ बसिरहेको छ होइन माइतमै, अब उसको त अब नानी पढाउनु बसेको र पनि अब कतिजना मान्छे त हुन्छ त्यस्तो होइन भन्ने, त्यही भएर चाहिँ हो। अनि अब बेसी पनि भयो, अब गरेँ मैले आफ्नो इन्जोय होइन। अब त्यही एकछिन रेस्ट चाहिएको थियो मेरो जिउलाई, मैले गरेँ। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ फेरि म पछाडि आउँछु। अब फेरि यहाँनिर फेरि यस्तो यो उल्टा रहेछ क्या, म जति दिन यहाँ बस्छु त्यति दिन दिउँसो पानी पर्दैछ क्या, अनि शीतल हुँदैछ। अब हुन त म शीतल हुँदैछ नि, अब म त थाहा छैन कस्तो छ, कस्तो खालको भएको छ। अब त्यस्तो गर्दैन छोरा, अब कस्तो भएको छ वहाँनिर होइन। अनि त्यही भएर चाहिँ अब फेरि बेसी असर पनि लाग्यो, फेरि असर पनि लाग्नु आँटिसक्यो हो। अनि के भन्दा के यता चाहिँ फेरि के मेन चिज के दिक्कत हुँदाखेरि अब बेसी पानी पऱ्यो भने त नि पुरा किराहरू क्या घरभित्र पस्छ क्या, मलाई पुरा डर लागिसक्यो त्यहाँनिर कि आमाम कस्तो छ होला किराहरू भगवान्, त्यो चिज पनि हो। अन्त नि उता फेरि किरा उता त हुँदैन किराहरू। अब यहाँ चाहिँ अब हुन त अब हामीदेखि सानै यहाँ बसेको र पनि आफ्नो मनमा डर हुन्छ क्या ला नानीलाई अब कि टोकिहाल्छ कि, अब नानीले अब मुखमा टिपेर खाइहाल्छ कि भन्ने हुन्छ नि, त्यस्तो टाइपको मनमा हुँदो रहेछ हो। बहुत सारा त्यस्तो, त्यही भएर। अनि रुद्रांश यहाँ त, रुद्रांश कति पनि हिँड्छ है, छ्या कति पनि हिँडेको हँ? भर्खर पोटी गरेर बसेर त्यही भएर हाफ लाग्छ धन्न बेस त लामो छ त के त्यस्तो उयो हुँदैन कि, नभए त देखाउनु सक्दैन थियो फेरि हो। युट्युबले फेरि स्ट्र्याकले गरिदिइहाल्थ्यो। अब चाहिँ लुगाहरू यताउता खेलेर यो प्याकिङ गर्छु। बिचरा फेरि मेरो बुढा पनि एक्लै भयो अरे उता, एक्लै फिल भयो बुढी। अरू बेला तपाईँ हुँदाखेरि त नि, तपाईँ हुँदाखेरि र पनि तपाईँले त न्याङ न्याङ गरे पनि तपाईँ अँ यसो छ जस्तो लाग्थ्यो। अहिले त खायो उठ्यो बस्यो उयो के फेरि गयो काममा फेरि आयो हुन्छ नि, केही छैन भन्ने। त्यही भएर चाहिँ अब उता पनि सुन्नै पऱ्यो बुढालाई पनि। हेमनको बस्छ त अब मलाई त नजाई भन्छ होइन, अब जा म अब बाहिरदेखि त जा जा भन्छ, तर भित्र मनदेखि त ए नानीसँग अब अहिले पहिला पहिला म एक्लै थिएँ, अब अहिले चाहिँ नानी छ होइन, अब नानीको माया पनि कस्तो हुन्छ होइन। अब त्यही भएर चाहिँ नजानु भन्छ नि पापाले है, छोरा फोन चाहिहाल्यो अब हो, यो पापालाई फोन चाहिहाल्यो। क्या स्पिड हो। आज पहली बार मैले आन्टीको यसमा रोड चढ्दैछु। अहिले चाहिँ हामी जाँदैछौँ जबरा मोड।
यहाँनिर चाहिँ अहिले यहाँनिर के भन्छ लुगा, दिदीले लुगा सिलाउन आएको छ हो।
नानी
अन्सका साइडहरू त बेबी।
हाम्रो त सिलगढीमा चाहिँ नपाएर चाहिँ म त्यहाँनिर अङ्कलकोमा आएको छु होइन, अङ्कल दामी सिलाइदिनुहुन्छ त्यही भएर। सिलगढीको मान्छे
पुन्टुरे अमीले पुन्टुले यता हेर न, यता हेर त पुन्टुरे। हामी चाहिँ केही सिलाउनु पऱ्यो भने अङ्कलकोमै आउँछु, दामी सिलाइदिनुहुन्छ अङ्कलले, हाम्रै गाउँको अङ्कल हो नि।
नि।
लड्यो लड्यो रुएन। अन्त मेरो कुन्टोले रुएन, म त भ्या गर्थेँ नि फेरि, भ्या नि छोरा।
Why you laughing?
त्यहाँनिर होइन, उयो हेरेको हेरेको छ कि त्यो घुमेको।
एकपल्ट हाँसी देखाइदियो त, कसरी हाँस्छौ तिमी? लोडेली जस्तै।
क्या हँसायो यो, क्या हँसायो?
यो त भएन दाजु, ए ए ए गर्दै गर्छ त।
कस्तो लोड्ने हाँसेको? यस्तो गर्छ लोड्ने?
एउटा केटा थियो नि, त्यो क्या त चिया खाँदै हाँसेको हुन्छ नि, त्यो केटा व्यक्तिहरूमा केही न कामको थियो अरे होइन, भरे भन्दा त्यो हाँसेरै भाइरल भयो।
ए मिम्स बनिएको थियो नि।
अनि
अहिले चाहिँ हामी जबदेखि घर फर्किँदैछु होइन, अन्त डाइरेक्ट जाँदैछु यहाँ भाउजू घर, डाइरेक्ट जाँदैछु हामी मामा घर। म आएकोदेखि मामा घर गएको छुइनँ नि त हो, त्यही भएर चाहिँ फेरि भोलि घर जान चाहिँ ए याद आयो क्या मामा घर पनि जानुपर्छ भनेर, अनि त्यही भएर जाँदैछु मामा घर।
मलाई किन अब म पनि मिक्स गरौँ।
माउलो मामालो यो दिन्छ के भयो भगवान्, यहाँ पनि झगडा परेको, किन रुवाको?
यो दिन्छु ल, यो दिँदैछ, यो दे.
मम्मी हेर्नु के मिक्स कलर भयो।
स्लाइम किनेछ कि
के गरे?
आमा छोरा चाहिँ यसरी हिँड्दैछ हो। बोजूको घर आएर बोजू त हामीले देखाएन किनकि अलिकति दुःखको खबर रहेछ होइन, त्यही भएर चाहिँ मैले त्यस्तो देखाइनँ हो। अनि त्यहाँदेखि के भन्नु होइन, त्यही भएर चाहिँ गएको अब।
रुद्रांश,
अनि यसलाई चाहिँ निन्द्रा।
रुद्रांश,
पापा आउँदैछ छोरा, पापा बाउ आउँदैछ तेरो बाउ, ए बाउ आउँदैछ तेरो। भात खानु आऊ, गुन्द्रुकको अचार, अनि के छ विचार?
हेलो।
Slime guys, slime स्ट्रबेरी फ्लेभरको।
अन्त भात खानु आऊ भन्नु नि, गुन्द्रुकको अचार।
छट उयो भयो, कम्मर कुप्रो भइसक्यो। ल ल ल ल,
घर जाऊ न।
फेरि गर्दा हातमाथि। ल ल, उफ्रिन्छ उता।
ल के भयो?
ल ल ल ल।
लु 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 भयो, म सक्दिनँ है। लु अरे
हेलो टाटा पो अरे।
हेलो टाटा भन्नु, टाटा भन्नु त उनीहरूले हेलो भन्ने त
हेलो हेलो एभ्रिवान, नमस्ते, झोरले भनिदेऊ न, मेजर भनिदेऊ, Major.
देखाइ छैन त।
Hello everyone, major major भनिदेऊ।
हेमन्त आइसक्नु भइसक्यो होइन। अनि भर्खर हामी पनि नजब किन आएको कि हामीले त बस अन्डै छोडेछु हो, अब कहिले नकिनेको अन्डा होइन के अरे। अन्त दिदी कति दिनको बाद किनेर हो कि हाम्रो लागि, ए हामीले किनेन होला भनेर त यो अन्डा त त्यही छोड्यो। त्यो पनि यो के अरे मामा घर गएर आएर कति बसेर हो, अहिले पो लास्टमा अहिले पो के अरे उयो गर्ने खाने बेलामा पो याद आएको हो। अनि भर्खर ल्याइकन आएर अन्डा क्यारेट, अनि त्यतिकै हेमन्त पनि जबमै हुँदैछ हो, आउनुभयो अनि सँगै आएको अहिले। अब चाहिँ सुरु हुँदैछ, हेमन्त लिएर आउनुभएको छ आफ्नो मनपर्ने मासु। खै के हो, खसी लिएर आउनुभएको छ, खसी। यहाँ आउनु त खेल्दैछ स्लाइमसँग, यत्रो नानी जस्तै। मासु गर्न पाउनु बित्तिकै बिल्ली पनि आएर बसिरहेको छ। अनि मेरो छोरा अहिले पनि सुतिरहेको छ, अन्त यो सुतिरहेको छ। अब चाहिँ म हेमलाई सघाउँछु किनकि एक्लैजनाले गऱ्यो भने ढिलो हुन्छ। पुरा म काटिदिन्छु मसलाहरू, तपाईँ अरू गर्नु।